होइन, साँच्चै नै ऊ दोषी हो भनेदेखि ठिकै छ, यो दोषी हो भनेर ठहर गरिदिएदेखि हुन्छ होइन। होइन भने निर्दोष मान्छेलाई यो विभिन्न यति चरम गर्मी छ यो भैरवामा अहिले।
उहाँ रवि समर्थक एक महिला रवि लामिछानेलाई दाई मान्नुहुँदो रहेछ। उहाँ आज रक्षा बन्धनको दिनमा रुँदै लाइभमा आउनुभएको रहेछ। मैले हल्का स्क्रिन क्याप्चर गरेर यो तपाईँहरू सामु पुर्याउनको लागि सानो भिडियो बनाएको छु, मात्र 3 मिनटको हेर्नु होला।
प्रधानमन्त्री रवि दाई बनाउने हो, अरू मतलब छैन। ओलीबालाई छिट्टै गद्दीबाट निकालेर रवि।
आज रक्षा बन्धनको दिनमा रविलाई दाई सम्झने महिलाहरूले चाहिँ प्रत्यक्ष रवि लामिछानेलाई राखी बाँधिन नसके पनि रवि लामिछानेको तस्बिरमा चाहिँ राखी अथवा फुलमाला लगाइदिएर एउटा बहिनीले निभाउनु पर्ने कर्तव्य निभाइरहेका छन्, तपाईँले देख्न सकिन्छ। अहिले यस्तो गर्मीमा रवि लामिछाने थुनामा हुनुहुन्छ भैरवा कारागारमा। यो भिडियो हेर्नु चाहिँ उहाँले एकदम मन छुने कुरा गर्नुभएको छ। हेर्नु मन पऱ्यो भने लाइक अनिवार्य गर्नु होला।
यति धेरै पापी, यति धेरै अधर्मीहरू छन् यो देश नेपालमा, जबकि 4 महिना अगाडिदेखि चाहिँ रवि लामिछाने भैरवा कारागारमा छन्। यदि साँच्ची नै रवि लामिछाने दोषी हो भने दोषी हो भनेर प्रमाण देखाइदिए, दोषी ठहर गरिदिए। होइन भने निर्दोष मान्छेलाई यति धेरै यातना दिन पाइँदैन। तँलाई जनताको आवाज एक न एक दिन लाग्नेछ। 4 महिना अघिदेखि भैरवा कारागारमा बस्दाखेरि उनलाई जम्मा 3 चोटि मात्रै कपाल काट्नको लागि बाहिर निकालिएको छ अरे। उनलाई न पत्रिका पढ्न दिएको छ, बाहिरको न त आवाज सुन्न पाउने, न त भित्र हावा जान पाउँछ। यतिसम्म कि यो यति चरम गर्मी छ यो भैरवामा अहिले। यस्तो गर्मीको टाइममा उसलाई एउटा झ्याल छ, जुन कोठामा रवि लामिछानेलाई राखेको जुन कोठा छ त्यो कोठामा एउटा झ्याल छ अरे, त्यो झ्यालमा समेत पलाइ ठोकेर बन्द गरिदिएको छ अरे। यो पापी यति अधर्मीहरूले गर्न खोजेको के हो? तँलाई जनताको आवाज एक न एक दिन लाग्ने छ क्या। यतिसम्म गरेको छ यो पापी अपराधीहरूले। पक्ष 84 50 देख्छस् त पापीहरूलाई। तँलाई जनताको आवाज, जनताको आँसु किन नलाग्ला त पापी खातेहरूलाई, त खातेहरू। मलाई एकदम कस्तो क्या, मलाई त न्युज हेर्ने बित्तिकै कस्तो नराम्रो लागेको क्या होइन। साँच्चै नै ऊ दोषी हो भनेदेखि ठिकै छ, यो दोषी हो भनेर ठहर गरिदिएदेखि हुन्छ होइन। होइन भने निर्दोष मान्छेलाई यो विभिन्न किसिमको जाल झेल यतिसम्मको मानसिक टर्चर दिएर यस्तोसम्मको गर्नु त मिल्दैन के। चाहे जोसुकै होस्, रविको ठाउँमा चाहे जुनसुकै व्यक्ति होस्, त्यो गर्न मिल्दैन के। पापी खातेहरूलाई पाप लाग्छ एक न एक दिन। हेर्न त पापी खातेहरूलाई तँलाई जनताको आँसुले यति पोल्छ, यति पोल्छ, हेर्न त खातेहरूलाई।
दर्शकवृन्दहरू, यो महिलाको भावुक कुरा तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनुहोस् है। यो कुनै फेक आँसु होइन, यो रियल हो। किनकि रवि लामिछानेलाई मन पराउने यति धेरै छन् कि अहिले महिलाहरू आज रक्षा बन्धनको दिनमा चाहिँ धेरै बहिनीहरूले सम्झेर चाहिँ रवि लामिछानेको तस्बिरमा टिका टालो रक्षा बन्धन पनि तपाईँले देख्न सक्नुहुन्छ सामाजिक सञ्जालमा। यदि मन पऱ्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस्। त्यसपछि तपाईँले एउटा कुरा भन्नुहोस् त दर्शकवृन्दहरू, कमेन्ट लेख्नुहोस् त, अब कार्तिक 17 गते हुन गइरहेको उपनिर्वाचनमा कुन पार्टीले तपाईँहरूलाई जित्छ जस्तो लाग्छ? जुन पार्टीलाई जित्छ जस्तो लाग्छ त्यही पार्टीको कमेन्ट गर्नुहोस् त।